डाँडाझेरी सम्पर्क समिति भनेर भन्थ्यौँ पहिला हामीले, अहिले डाँडाझेरी गैंडाकोट विकास समिति समाज भएको रहेछ। मैले पनि यो कुरालाई खासै ख्याल गरेको थिएन, राम्रो लाग्यो। समग्रमा हेर्दाखेरि डाँडाझेरी विकास समाज एकदमै तपाईँहरू डाँडाझेरीभन्दा बाहिर बसोबास गर्दै गर्दा पनि विशेष गरी आफ्नो ठाउँलाई, आफ्नो थलोलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो गाउँघरलाई सम्झेर भेटघाट भएर दुःख सुख का कुराहरू एक आपसमा बाँडीचुँडी बस्ने, भेटघाट हुने, रमाइलोका क्षणहरू, दुःख सुखका कुराहरू एक आपसमा साटासाट गर्ने जुन एउटा माहौल तपाईँहरूले तयार गर्नुभएको छ, यो अत्यन्तै राम्रो माहौल हो, यो अत्यन्तै राम्रो कार्यक्रम हो, कुरा हो। मैले अब केही कुराहरू, अब म साबिक डाँडाझेरी गाविसको एउटा मान्छे भइसकेको हुनाले म हालको बुलिङटार गाउँपालिका वडा नम्बर 2 साबिक डाँडाझेरी भएको हुनाले डाँडाझेरीको विषयमा केही कुरा गर्न चाहेँ। डाँडाझेरी, अब डाँडाझेरी गाविस साबिक, हाल चाहिँ बुलिङटार गाउँपालिका वडा नम्बर 2, पूर्वमा टुकुल्लीभन्दा उतापट्टि क्युआडी खोला, पश्चिममा साँधो खोला, वडा नम्बर 1 र 2 को बिच, उत्तरमा कालीगण्डकी, दक्षिणमा देवचुली नगरपालिका र उता देवचुली नगरपालिका नै हो र गैँडाकोट पनि छुन्छ अलिकता। यो डाँडाझेरीमा हामी विशेष गरी मगर, राणाभाट, दलित, नेवार, छेत्री गरी विभिन्न जात जातिका हामी नागरिकहरू मिलेर बसोबास गरिरहेका छौँ। हामी त्यहाँ बसोबास गर्ने आम सम्पूर्ण नागरिकहरू कृषिमा आधारित, कृषिसँग जोडिएर आफ्नो जीवन निर्वाह गरिराखेका छौँ। त्यहाँ विशेष गरी धान, मकै, गहुँ, अदुवा, सुन्तला, तेजपत्ता, अमृतसर विभिन्न यी जुन खेतीहरू गरेर आफ्नो जीविकोपार्जन गरेको हामी भेट्दछौँ। अब सांस्कृतिक रूपमा डाँडाझेरीमा अब सबभन्दा ठुलो झेरीखण्डे दरबार जुन कोटथर र डाँडाझेरीको बिचमा रहेको छ, त्यो चाहिँ अत्यन्तै एउटा मनाउने हो भने एउटा ऐतिहासिक एउटा स्थल भन्ने छ, तर त्यसमा चाहिँ खासै फोकस भएको छैन। बाहिरबाट त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनु पर्ने, त्यसमा चाहिँ खासै ध्यान पुगेको जस्तो मलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा पनि कसरी हुन्छ, कहाँ कहाँबाट हुन्छ, एउटा सक्षम व्यक्तिहरूले, सक्षम युवाहरूले त्यो ठाउँको लागि चाहिँ एउटा कार्यक्रम अगाडि बढाउँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि जलदेवी मन्दिर एउटा जुन जलदेवी मन्दिरमा साबिक बुलिङटार गाविस, साबिक भिरकोट गाविस, कोटथर गाविस लगायतका अहिले हाल कालीगण्डकी करिडोरबाट जलदेवी मन्दिर भनेर मन्दिर हुँदै हिँड्ने जुन यात्रा गर्ने क्रममा जलदेवी मन्दिर भनेर चिनियो। त्यस कारणले गर्दाखेरि भिडगाउँ रामपुरदेखि पनि काली जलदेवी मन्दिरमा पूजाआजा गर्न भक्तजनहरूको भिड भएको देखिन्छ। अनि डाँडाझेरीमा दुईटा दुर्गादेवी मन्दिरहरू छन्, एउटा कोटझेरी कोटमा भने अर्को दानझेरी कोटमा, हामी दानझेरी भन्छौँ। अनि हामीले पुरानो भाषामा हामीले आफ्नो मौलिक कुराहरू, मौलिक शब्दहरूलाई बिर्सनु हुँदैन। त्यस कारणले गर्दाखेरि उतापट्टिलाई दानझेरी कोट, यतापट्टिलाई कोटझेरी कोट भन्छौँ। एकुण्ठ दुर्गादेवी मन्दिरहरू छन्, त्यो चाहिँ हामीले निर्माण गरिसकेका छौँ। यसै गरी मगरहरू प्राकृतिक पुजारी भएको हुनाले गर्दाखेरि हामी मगरहरूको विभिन्न भुइँहर थान, मायु थान, चण्डेश्वरी थान, विभिन्न थानहरू रहेको छ। डाँडाझेरीको जुन अघि नै पूर्व र पश्चिम मैले जहाँ भने उता टुकुल्लीको क्याडी खोला र साँधो खोलासम्म चाहिँ राजमार्गले, कालीगण्डकी राजमार्गले गएर छोएको छ। केही भित्री बाटोहरू रहेको छ डाँडाझेरीको, जस्तै टाढेश्वरदेखि बरिमल धावती काफल डाँडासम्म पुग्ने एउटा बाटो रहेको छ। अनि।
एउटा बाटो चाहिँ अब देउरालीदेखि किमलासम्म जान्छ, यो कृषि सडक हो। एउटा चाहिँ आफ्रो डाँडादेखि सिमार्दी मोचा डाँडासम्म र कोट डाँडा भएर फेरि देउराली आएर जोडिन्छ। जस्तै टाढीसोरादेखि एउटा कटुवा दलित बस्ती हुँदै भटेरी गर्भौली एउटा कृषि सडक रहेको छ। अनि टाढीसोरादेखि तालेखेत एउटा कृषि सडक छ, त्यहाँ जहाँ चाहिँ हामीले त्यहाँ बसोबास गर्ने आम नागरिकहरूले खेतीपाती गरेर धान भित्र्याउने अनि त्यो ठाउँमा त्यो खेतमा मलहरू लैजाने काम चाहिँ त्यहाँबाट चाहिँ हामी त्यहाँको आम नागरिकहरूले त्यसरी चाहिँ जीविकोपार्जन निर्वाह गरेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु। यहाँहरूलाई अवगतै छ। त्यसै गरी उतापट्टि मैले विशेष गरी डाँडाझेरीमा रहेको भित्री बाटोहरूको विवरण यहाँहरूलाई जानकारी गराएको सायद सबैलाई अवगत नै छ। अवगत जानकारी नहुनेहरूलाई मैले जानकारी गराएको हो। भाङबारीदेखि टाढी मोटर बाटो छ, यो पनि विशेष गरी वडा कार्यालय आवत जावत गर्ने अनि स्वास्थ्य कार्यालय आवत जावत गर्ने अनि विशेष गरी टाढी, कोटा, बोझा, रामकोटतिर कोटडाँडातिर बसोबास गर्ने मान्छेहरूको भाङबारीमा जग्गा जमिन भएको र खेतीपातीको लागि आवत जावत गर्ने एउटा बाटो हो यो। उताबाट मथारदेखि फेरि टाढी पुग्छ एउटा बाटो, त्यहीँ जोडिन्छ कोटासम्म। उता बोझा, गोटडाँडा, रामकोट हुँदै छरछरी जोडिन्छ। छरछरीदेखि बुलिङटारको कालीगण्डकी करिडोर प्रहरी चौकीसम्म जोडिने जुन बाटो छ त्यसले चाहिँ त्यो बाटोबाट चाहिँ हामी मजाले यता भाङबारीबाट माथि गए पनि मथारबाट माथि गए पनि हामी बुलिङटारसम्म निस्किन सक्छौँ, अथवा बुलिङटारको बाटो हुँदै हामी माथि माथि हाम्रो गाउँ बस्तीहरू डुलेर हामी यतापट्टि मथार भाङबारी निस्किन सक्छौँ। यहाँहरूलाई जानकारी किन गराएको भन्दाखेरि अब ठ्याक्कै असार साउन पछाडि दसैँ सुरु हुन्छ। ठ्याक्कै दसैँभन्दा अगाडि हामीले यो बाटोहरू चाहिँ सरसफाइ गरेर एकदमै तयारी गर्नु पर्दछ। किन भन्दाखेरि अब असार साउनमा यो बाटोहरू विशेष गरी यो भित्री बाटोहरू चाहिँ ब्लक भएको हुन्छ। धेरै पानी परेको समयमा पहिरो गएर यो बाटोहरू बन्द हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यो बाटोहरू चाहिँ दसैँभन्दा अगाडि तत्कालै सरसफाइ गरेर तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी बाटोहरूमा अब प्रत्येक वर्ष बुलिङटार गाउँपालिकाले सरसफाइ गरिराखेको हुन्छ। यसै गरी डाँडाझेरीमा 9वटा विद्यालयहरू रहेको छ। छरछरीमा सरस्वती आधारभूत विद्यालय छरछरे, दिपेन्द्र आधारभूत विद्यालय रामकोट, गोरखनाथ आधारभूत विद्यालय कोटा, कालीगण्डकी आधारभूत विद्यालय भाङबारी, जीवन ज्योति आधारभूत विद्यालय मथार बेलौरी, देवबडाचुली माध्यमिक विद्यालय टाढी, शहीद शुक्र आधारभूत विद्यालय डाँडाझेरी के अरे टाढीसोरा, जनप्रिय आधारभूत विद्यालय कोटझेरी देउराली, झेरीखेन्डे आधारभूत विद्यालय बेसार भन्ज्याङ बरिमल र धामदीको बिचमा रहेको। अहिले हाल चाहिँ शहीद शुक्र आधारभूत विद्यालय र जनप्रिय आधारभूत विद्यालय चाहिँ मर्ज भएर यो शैक्षिक सत्र 2082 देखि मर्ज भएर सञ्चालन हुने एकदमै तयारीमा सबै निर्णय भइसकेको छ। गाउँपालिकाबाट पनि यता दुईवटा विद्यालय व्यवस्थापन समितिको निर्णयबाट निर्णय गरेर उतापट्टि चाहिँ गाउँपालिकाको शिक्षा समितिले पनि निर्णय गरिसकेको अवस्था छ। उता गएर कालीगण्डकी प्रावि भाङबारी चाहिँ देवपडाचोली माविमा मर्ज भएको जानकारी मैले प्राप्त सूचना अनुसार पाएको छु। गोरखनाथ प्रावि चाहिँ मर्ज नभएर त्यत्तिकै बसेको अवस्था छ। अब विद्यालयहरूमा विद्यार्थी सङ्ख्या लगभग लगभग एकदमै कमी छ, एकदमै थोरै छ। त्यो विभिन्न विशेष कारणहरू, विभिन्न बाध्यताले, विभिन्न कारणहरूले गर्दाखेरि त्यस्तो भएको हो। म राष्ट्रिय प्रसारण लाइन कहाँ कहाँ कुन कुन गाउँमा पुगेको छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहेँ। राष्ट्रिय प्रसारण लाइन मथार, बेलौरी, टाढी, कोटा, रामकोट, साँडाडाँडा, धारदीमा उतापट्टिको भेगमा चाहिँ पुगिसकेको छ। बोझा र गोडाँडाले अलिकता मिटर बक्सको लागि अलिक ढिलो पहल गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँहरूको बलेको छैन, लाइन गइसकेको छ।
तर उहाँहरूकोमा अहिलेसम्म मिटर बक्सको खासै पहल नभएको कारणले गर्दाखेरि मिटर बक्सको लागि जुन उठाउनु पर्ने शुल्क थियो त्यो शुल्क चाहिँ राजस्व शुल्क उहाँहरूले नउठाउनु भएको कारणले गर्दाखेरि हालसम्म पनि बोझाराको डाँडा चाहिँ बलेको अवस्था छैन, एकदमै बल्नलाई तयारी छ। अहिले हाल चाहिँ उहाँहरूले चाहिँ अब मिटर बक्सको लागि शुल्क बुझाइसक्नु भएको भन्ने कुरा चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ। अनि छरछरीमा मिटर बक्स शुल्क उठाएर हामीले पठाएको हो, अब मिटर बक्सै आएन भन्ने खाले कुराहरू आइरहेको छ। उहाँहरूले कसलाई पठाउनु भएको त्यो उहाँहरूले उतैतिर प्रश्न गर्नुहुन्छ होला, उहाँहरूसँगै छलफल बहस गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् मलाई लाग्छ यो जुन मथार भाङमारी टाढीकोटा अलि हाम्रो चाहिँ वडामा राष्ट्रिय लाइन बल्दै गर्दाखेरि फर्स्ट फेजमा बनेको थियो, जहाँ त्यो बल्ने क्रममा ठ्याक्कै त्यतिखेर नै छरछरीतिर पनि 2078 सालमै लाइन अनि त्यसपछि ट्रान्सफर्मर मिटर पनि पुगिसकेको थियो। अहिलेसम्म हाम्रोभन्दा हाम्रो उहाँहरूको 78 सालमा ट्रान्सफर्मर मिटर लाइन अब हामीले भर्खरै बालेको 6 महिना भइरहेछ। गर्दाखेरि किन ढिलो भयो, के कसो कारण ढिलो भयो, त्यो चाहिँ अब सबैले सोध्नुपर्ने कुरा हो। अनि मुख्यतया अब हामीहरूमा उतातिर समस्या देखिएको भनेको बसाइसराई हो। बसाइसराई भनेको एउटा चाहिँ बाध्यता पनि हो, मैले त्यसरी बुझ्दछु। बसाइसराईलाई नकारात्मक रूपले मैले हेर्दिनँ, अरूले पनि हेर्न हुँदैन भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने बसाइसराई भन्दा पनि विशेष गरी आफ्नो र आफ्नो बालबच्चाको उज्जवल भविष्यको लागि र राम्रो शिक्षा दीक्षाको लागि मान्छेले गाउँ छोडेको हो, सहर पसेको हो, त्यसलाई नेगेटिभ रूपले नकारात्मक नजरले सोच्नु भएन। तर गाउँमा मान्छे धेरै कमी छ, धेरै थोरै छ, त्यो यहाँहरू सबैलाई जानकारी नै छ। अब बेरोजगारी पनि हो बसाइसराईको एउटा कारण, वैदेशिक रोजगार भयो। जस्तै उत्पादन गर्यो, त्यहाँ उत्पादन भएको सामानहरू ठ्याक्कै बजारसम्म पहुँच नपुग्नु, ठ्याक्कै बजारमा एउटा सामानलाई त्यहीँ उत्पादन भएको सामान यहाँ ल्याउँदाखेरि चाहिँ अब त्यहाँको किसानले जसले उत्पादन गर्यो त्यो किसानले ठ्याक्कै त्यो मूल्य नपाउनु, भाउ नपाउनु पनि एउटा एकदमै समस्याको कारण हो। जहाँ हाम्रो गाउँघरमा अहिले बसिराख्नु भएको छ, हुनुहुन्छ, हामी बसिरहेछौँ, विशेष गरी जसको जागिर छैन, जो चाहिँ बिहान बेलुका कृषि काम गरेर खेतबारीमा काम गरेर बस्छ, उनीहरूको जीवन निर्वाह भनेको अत्यन्तै नाजुक छ, अत्यन्तै जिडा छ। त्यो कुरा यहाँहरू सबैलाई लगभग लगभग थाहा छ, मैले पनि त्यो महसुस गर्छु। एकदमै समस्याजनक, एकदमै कष्टपूर्ण तरिकाले त्यहाँ चाहिँ जीवन गुजारा गरिराख्नु भएको छ। अलिअलि अदुवा भयो, अलिअलि मकै भयो, अलिअलि धान भयो, जस्ट खाना लाउन मात्रै पुगेको जस्तो चाहिँ मैले प्रायः त्यो धेरै जसोको घरमा मैले त्यो देख्दछु। त्यस कारणले गर्दाखेरि एकदमै समस्याहरू मैले धेरै देख्दछु। अनि म वडाध्यक्ष भएको हुनाले मैले वडाको विषयमा, वडामा हुने काम कारबाहीको विषयमा पनि मैले यहाँलाई जानकारी गराउनै पर्छ। अब वडामा हामीले विभिन्न किसिमका सिफारिसहरू दिन्छौँ जो वडाध्यक्षको मातहतमा रहेको हुन्छ। हामीबाट दिनुपर्ने सिफारिसहरूको विषयमा कुनै समस्या भएन, किनभने त्यो अनलाइन छैन। अनलाइन नभएको कारणले गर्दाखेरि अब विशेष गरी अब अहिले चाहिँ के भन्छ, सबै सफ्टवेयर सिस्टम भएको हुनाले गर्दाखेरि हस्तलिखित सिफारिसहरू बन्दैन। त्यस कारणले चाहिँ यहाँहरू सबैलाई जानकारी छ। अब हामीबाट जस्तै वडा अध्यक्षबाट बन्ने सिफारिसहरूको विषयमा अलिकता कुनै ठाउँ कुनै कुनै विषयवस्तुहरूमा विवाद छ भने त्यो विषयमा अब गाउँपालिकासँग समन्वय गरेर मात्रै हामीले त्यो अगाडि बढाउँछौँ। होइन भने अब धेरैजसो सिफारिस त वडाबाट दिने सिफारिस चाहिँ सबै वडा अध्यक्षबाटै दिने हो। र बाँकी रहन्छ उतातिर घटना दर्ता। घटना दर्तामा चाहिँ अत्यन्तै समस्या भयो। किन समस्या भयो भन्दाखेरि यो एकदमै कतिपय हाम्रो नागरिकहरूले नबुझेर पनि होला सायद, अब घटना दर्ता गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने कुरा थाहा नभएर पनि होला। मैले हर समयमा सुरुदेखि नै अहिलेसम्म घटना दर्ताकै कुरा लिइरहेको छु, किन भन्दाखेरि समस्या त्यसमै आउने भयो क्या, एकदमै समस्या, ठुलो समस्या त्यसमै आउने भयो। अब आजभोलि ठ्याक्कै नयाँ शैक्षिक सत्र लागू हुने बेला भएको छ, ल तुरुन्तै जन्म दर्ता चाहियो भनेर चाहिँ अब मलाई धेरै ठाउँबाट फोन आइसकेको छ। एक दुईजना मान्छे त मलाई सायद यहीँ मेरो घरमै भेट्न आउँछ होला सायद। अब हिजो अस्तिदेखि नै यो समस्या सुरु, ठ्याक्कै काम सुरु भएको छ। अब जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई, सम्बन्ध विरोधी पाँचवटा काम चाहिँ वडा सचिवको हातमा हुन्छ। यो उसको आइडीबाट चल्ने हो। अहिले डाइरेक्ट गृह मन्त्रालय अन्तर्गतको एउटा सर्भर चलेको छ, त्यो सर्भरबाट चल्ने हो। यसमा हाम्रो सहजीकरण भनेको बनाइदिनुहोस्, सचिवजी बनाइदिनुहोस्, उहाँ हाम्रै वडाको मान्छे हो, बाहिर बसोबास गरे पनि बनाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्ने हो। अब त्यसमा त्यहाँनिर चाहिँ अहिले आएर ठ्याक्कै त्यसलाई नागरिकताको सिफारिस पहिला त्यहाँ जोडिएको थिएन, नागरिकताको सिफारिसलाई पनि त्यतैतिर जोडिदियो अहिले। यो पनि लगभग लगभग हस्तक्षेपै भइसक्यो। यो नागरिकताको सिफारिस पनि वडा अध्यक्षले आफ्नो सुरले दिन पाउँदैन। यो चाहिँ ठ्याक्कै जब ठ्याक्कै अनलाइन सिस्टम भयो, अनलाइनबाट चाहिँ अहिले चाहिँ जसको जन्म दर्ता अनलाइन हुन्छ उनले मात्रै जन्म नागरिकताको सिफारिस पाउने भयो। त्यस कारणले गर्दा त्यहाँनिर एकदम समस्या छ। वडा सचिवले मान्छे नचिन्ने, वडा सचिव पूर्व र पश्चिमको भइदिन्छ। अब भर्खर भर्खर आउने वडा सचिवहरू फेरि अर्को ठाउँमा नाम निकालेर गइदिनुहुन्छ, त्यसपछि अब उनलाई कार्यालय रोक्न पनि मिल्दैन। अनि त्यसपछि अब हाम्रो स्थानीय तहबाट वडा सचिवमा नाम निकाल्ने अब मान्छेहरू नभएको कारणले गर्दाखेरि बाहिरको वडा सचिवहरूले वडा कार्यालय धान्दै गर्दाखेरि अब उनीहरूले मान्छे नचिन्ने, हामीले चाहिँ अब उनीहरूलाई एकदमै रिक्वेस्ट गराएर काम गरिराखेका हुन्छौँ। अब विशेष गरी समस्या कहाँनिर आउँछ भन्दाखेरि अब मैले भने अघि नै पनि रहरले होइन, बाध्यताले पनि हो। आफ्नो उज्जवल भविष्यको लागि, बालबालिकाको उज्जवल भविष्यको लागि मान्छेले चाहिँ राम्रो उच्च शिक्षा बालबालिकालाई प्रदान गरौँ। बालबालिकालाई मैले राम्रोसँग पढ्न नसके पनि मेरो बालबच्चाले राम्रोसँग पढोस्, राम्रो नतिजा ल्याओस्, मेरो बालबच्चाको भविष्य राम्रो होस् भन्ने उद्देश्यले मान्छेहरूले चाहिँ अब गाउँबाट सहरसम्म बच्चाहरू ल्याउँदै गर्दाखेरिको अवस्था यहाँ के भइदियो भन्दाखेरि अहिले चाहिँ बल्ल जन्मदर्ताहरू खोज्न थालेका छन् मान्छेहरूले। यहाँनिर समस्या मैले के भेटेँ भन्दाखेरि विवाह गर्यो अनि त्यसपछि जन्म दर्ता गर्यो भने गर्यो, गरेको छैन भने त्यो पनि बाँकी रह्यो। विवाह दर्ता गर्यो भने गर्यो, गरेन भने त्यो पनि बाँकी रह्यो। बाँकी रहेर अर्को कुरा, बच्चा जन्म्यो अनि बाबा आमाले राम्रो विद्यालयमा म पढाउँछु भनेर चाहिँ अब लिएर गयो। अब ठ्याक्कै त्यो बच्चा 16 वर्ष पुगेपछि नेपाली नागरिकताको सिफारिस माग्न आउँछ। माग्न आउँदै गर्दाखेरि न हामी चिन्छौँ बच्चालाई, न बच्चाले हामीलाई चिन्छ है। त्यहाँनिर पनि एकदमै ठुलो खड्को देख्छु कि मैले। अनि त्यसपछि हो हाम्रै वडा नम्बर 2 को नागरिक हो, बाबाको नागरिकता हेरेर हामी चिन्छौँ, न त्यो बच्चाले हामीलाई चिन्छ न हामीले चिन्छौँ। अनि कतिपय कुराहरू जस्तै हामीतिरै नआइपुग्दाखेरि, जस्तै म वडा अध्यक्ष हुँदै गर्दाखेरि मेरै कोठामा नआइपुग्दै गर्दा मेरै टेबलमा उहाँहरू टचै नभइकन कर्मचारी त हो, कर्मचारीले बाहिरबाट फर्काइदिन्छ क्या। कतिपय कुराहरू मैले थाहा पाउँदिनँ, त्यहाँबाट को को आएर को को फर्किरहेको हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै अब बच्चाहरू आउँछन्, समस्या ठ्याक्कै त्यहाँनिर हो कि न हामी चिन्छौँ न बच्चाहरू चिन्छन्। धेरै जसो बच्चाहरूले धेरै बुझेका, धेरै टाढा बाटा धेरै बुझेका हुन्छन्। उनीहरू चाहिँ अब खोज्दै आउँछन्, मेरो काम गर्नुपर्ने छ, कसरी काम गर्ने हो भनेर चाहिँ एउटा उनीहरूले चाहिँ एकदमै सरल व्यवहार, राम्रो व्यवहार देखाएर आउँछन्। एकदमै थोरै पर्सेन्टको बच्चाहरू, अब कसैको बच्चालाई फलानाको बच्चा बिग्रेको भनेर त भन्नु भएन होइन, ढोकाबाट पस्दाखेरि नै गाली गरेर आइदिन्छन्। ढोकाबाट पस्दै गर्दाखेरि गाली गर्दै आउँछन्। अनि त्यसपछि न हामीतिर आइपुग्छ, हामी उता आफ्नो आफ्नो कोठामा हुन्छौँ। अब उनीहरू ठ्याक्कै पस्दै गर्दाखेरि उतैतिर हाम्रो प्राय कार्यालय सहयोगीहरूसँग झगडा गर्दै फर्किन्छ के कतिपय मान्छे। अनि त्यसपछि काम भएन यताउता भनेर हामीहरूलाई गाली गरिरहेको हुन्छ, हामीले थाहै पाउँदैन कतिपय कुराहरू। अनि मैले विशेष गरी यता तल बसोबास गर्ने बच्चाहरूको स्थिति के छ कस्तो छ त्यो चाहिँ मैले खासै अनुभव गर्न सकेको छैन, महसुस गरेको छैन। माथि बस्ने बच्चाहरूको हकमा हामीले बालविवाह रोक्न सकेका छैनौँ। विशेष गरी आजभोलिका बाबु नानीहरू अत्यन्तै पहिला पहिला रोदी जाने, झाउरे लाउने, कर लाउने, आफ्नो संस्कृति जगेर्ना गर्नु नराम्रो कुरो होइन, अत्यन्तै राम्रो कुरा हो होइन। आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ। तर पनि अब संस्कार संस्कृति नै हाम्रो जिन्दगी होइन। हाम्रो उज्जवल भविष्य जहाँ पढाइ छ, जो पढ्यो जो लेख्यो उसैको उज्जवल भविष्य देख्छु मैले, त्यही ठान्ना छु। हाम्रो समाजको नजरले हेर्ने नजर पनि त्यही नै हो। अनि अहिले हालको माथि बसोबास गर्ने बालबच्चाहरूमा मैले के भेट्छु भन्दाखेरि दैनिक रूपमा, एकदमै दैनिक रूपमा लागु औषध प्रयोग गरेको देख्छु मैले। विशेष गरी जेन्ट्सहरूमा, छोरा मान्छेहरूमा, बाबुहरूमा चाहिँ विशेष गरी जाँड, रक्सी, गाँजा, चुरोट अत्याधिक मात्रामा चाहिँ प्रयोग गरेको भेट्छु मैले। जक्सन, टाढीसोरा त यस्तो जक्सन रहेछ, म टाढीसोराको मान्छे, टाढीसोरामा उता पूर्वबाट पनि आउने मिल्ने, पश्चिमबाट पनि आउन मिल्ने, टाढीसोरा यस्तो सेन्टर पोइन्ट रहेछ। माल मेटेरियल पनि टाढीसोरातिर झार्न सजिलो हुने रहेछ माथितिरबाट। अनि त्यसपछि ठ्याक्क भेट हुने जक्सन है, हरर उताबाट आउने, उताबाट हरर जाने, भेटघाट हुने, लब अत्याधिक मात्रामा मैले प्रयोग गरेको भेट्छु। त्यो स्थानीय प्रहरीहरूलाई पनि थाहा छ, उनीहरूले कारबाही सारबाही केही पनि गर्दैन। कमसेकम सम्झाइदिए पनि हुन्थ्यो, बाआमाले सम्झाउँदाखेरि टेर्दै नटेरेर त्यसरी बिग्रेर बसेको, बिग्रेको, अब 5 कक्षा 6 कक्षा पढेर छोडेको मैले प्राय मात्रामा चाहिँ गाउँघरमा चाहिँ त्यस्तो बच्चाहरू भेट्छु। अनि अब मैले अब जनप्रतिनिधि हुँदै गर्दाखेरि अब देशको संवैधानिक प्रणाली अनुसार विभिन्न 3 तहमा विनियोजन भएको सरकार छ, के अरे विभाजन गरेको सरकार छ। यो देशमा अब यो देशले, यो देशको संविधानले निर्वाचन प्रणाली तयार गरेको छ। यो निर्वाचन प्रणाली सँगसँगै राजनीतिक दलहरू, हुन त यो विकासको यो मूल पोइन्ट भनेको राजनीति नै हो। विकासको एउटा परिकल्पना राजनीतिले तयार गर्ने हो, राजनीतिक दलहरूले नै तयार गर्ने हो। कसैले राम्रो काम गर्ला, कसैले नराम्रो काम गर्ला, कसैले गर्नुपर्ने कामहरू पनि नगरेका होलान्, कसैले गर्दा गर्दै नभएका होलान्, त्यो आफ्नो ठाउँमा छ। सङ्घीय बजेटहरू, जस्तै सङ्घीय सांसदज्यू हुनुहुन्छ डाक्टर शशाङ्क कोइरालाज्यू, अघिल्लो समयमा मलाई लाग्छ यो 2073 भन्दा अगाडि प्रत्येक गाविसहरूमा 5 लाखदेखि 10 लाख रुपियाँहरू विनियोजन गरेको मैले थाहा पाउँथेँ। पछिल्लो स्थानीय तह 2073-74 पछाडि चाहिँ मैले सङ्घीय बजेटहरू चाहिँ विनियोजन भएकै थाहा पाउँदिनँ। जस्तै म वार्ड अध्यक्ष हुँदै गर्दाखेरि त्यो सङ्घीय उतातिरको बजेटहरू खोज्ने काम मेरो मात्रै नभएर सम्पूर्ण सक्षम अनि त्यसपछि एजुकेटेड आम नागरिकको हो, शिक्षित नागरिकहरू सबैको हो, त्यो खोज्नु जरुरी छ अत्यन्तै। किनभने विशेष गरी यो 74 पछाडि सङ्घीय बजेटहरूको खासै काम भएकै बजेट योजना परेको मैले थाहै पाएको छैन। म 3 वर्ष भयो, ठ्याक्कै 3 वर्ष भएँ म वार्ड अध्यक्ष भएको पनि। अब म वार्ड अध्यक्ष हुँदै गर्दाखेरि पनि मैले त्यो सङ्घबाट फलाना ठाउँमा, ढिस्काना ठाउँमा, यो गाउँमा, यो बाटोमा, यो सिँचाइमा कतै खै कहीँ कतै पनि मैले योजनाहरू चाहिँ विनियोजन भएको थाहा पाएन। त्यस कारणले गर्दाखेरि मैले यो कुरो गर्नै पर्छ, त्यस कारणले गरेको हो। परेको ठाउँलाई परेकै भन्नुपर्छ। त्योभन्दा अगाडि बरु बिजुलीहरू बिजुलीहरूमा लगानी गरिदिएको थियो, अनि त्यसपछि सडकहरूमा लगानी गरिदिएको थियो, अनि त्यसपछि विभिन्न विद्यालयहरूमा शैक्षिक भवनहरू बनाउनमा, जस्तै अब विभिन्न विद्यालयहरूमा विभिन्न शैक्षिक कार्यक्रमहरूमा सहयोग गरेको थियो, त्यो थाहा पाउँथेँ। अहिले चाहिँ झन् पछिल्लो समयमा केही पनि थाहा पाएको छैन। यो चाहिँ सबैजना भएर चाहिँ अब यो आम नागरिक भएर यो विषयमा घचघचाउन म आग्रह गर्न चाहन्छु। प्रदेश बजेट, प्रदेश माननीय सांसद हाम्रोमा के भन्छ महेन्द्र जोशीजी हुनुहुन्छ, उहाँबाट पनि खासै बजेटहरू खासै धेरै आएको जस्तो महसुस गरेको छैन मैले। हाम्रो वडा नम्बर 2 मा आर्थिक वर्ष 81-82 मा सिर्फ एउटा मात्रै योजना प्रदेशबाट परेको छ।
त्यो पनि 30 लाखको। अरू अरू वडामा कति कति पऱ्यो मलाई थाहा भएन। मैले त्यो तपाईँहरूलाई जानकारी गराउनै पर्छ। भोलि मैले जानकारी नगराए पनि तपाईँहरूले त खोजेर भेट्नुहुन्छ नि त, खोज्दाखेरि भेट्नुहुन्छ, सोद्धाखेरि थाहा पाउनुहुन्छ नि त। मैले तपाईँहरूलाई जानकारी गराउनै पर्छ। प्रतिनिधिको काम मान्छेलाई चाहिँ जानकारी गराउने हो। अब मैले त्यो आफ्नो कर्तव्य ठान्दछु। त्यस कारणले गर्दाखेरि मथारदेखि माथि जाने बाटोमा 30 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। यता टाढीश्वरदेखि माथिको बजेट पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपालीजी हुँदाखेरि नै त्यो बजेट सुनियोजित भएर हालसम्म त्यहाँ काम भइरहेको छ। त्यो बजेट चाहिँ अगाडिकै बजेट हो। पछिल्लो समयमा बजेटहरू चाहिँ परेको खासै मैले भेटेको छैन। उहाँ पनि हाम्रो नजिकको पिँढीको दैलोको छिमेकको मान्छे, सबैको प्रिय नेता उहाँ, नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि, मेरो त सभापतिको जीवनी हुनुहुन्छ। मैले कुरा काटेको होइन, उहाँलाई मैले चाहिँ हकको प्रश्न गरेको हो। म त्यहाँको नागरिक हुँदै गर्दाखेरि, म त्यहाँको प्रतिनिधि हुँदै गर्दाखेरि उहाँले अरू वडालाई जस्तै उहाँले पनि त्यो वडामा पनि बजेट विनियोजन गर्नु पऱ्यो नि त। मेरो प्रश्न त्यहाँनिर हो, मैले उहाँको विरोध गरेको होइन। फेरि यहाँ त बोल्नै हुँदैन। अनि त्यसपछि पालिका स्तरीय योजनाहरू जस्तै अब स्वास्थ्य भवन बनिराखेको छ, सम्पन्न भएको छैन, त्यो चाहिँ पालिका भवनहरू, विद्यालय भवनहरू, अनि त्यसपछि बाटोहरू पालिका स्तरबाट पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि हामी बसेर कोअर्डिनेसन गरेर केही कामहरू अब उतापट्टि मथारदेखिको माथिको बाटोहरू बनायौँ। अहिले चाहिँ ठ्याक्कै भाङबारी अत्यन्तै जोखिम, अत्यन्तै प्रभावित क्षेत्र भएको हुनाले माथिको पानी डाइभर्सन गर्दाखेरि अलिकता राम्रो हुन्छ कि भन्ने मैले त्यो सोच राखेको थिएँ। त्यही क्रममा मैले भाङबारीको साथीहरूसँग पनि सल्लाह गरेको, यो पानी डाइभर्सन गर्दाखेरि के हुन्छ, यो पानीलाई भाङबारी झर्न नदिएर यताबाट झरेको पानीलाई उतातिर चाहिँ जस्तै जलदेवी घाटभन्दा उतापट्टि जुन खोलामा जुक्ति खोला कि के खोला भन्छ, त्यो खोलामा झार्दाखेरि के हुन्छ, अर्स्याङदीमा झार्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि होइन झारौँ न, झारेर हेरौँ भनेर साथीहरूले सल्लाह गर्नुभयो। त्यहाँको उपभोक्ता समितिको अध्यक्षज्यू पनि यही हुनुहुन्छ, ओम प्रकाशजी अध्यक्ष कि सचिव तपाईँ, त्यही त। अब त्यसपछि हामी नै सहकार्य गरेर त्यो गरौँ न त भनेर त गरिराखेका छौँ। हेरौँ अब त्यसले कतिको राम्रो उ लिन्छ, फड्को लिन्छ। अब अरू वडा स्तरीय योजनाहरू चाहिँ अब कार्य सम्पन्न हुने बित्तिकै हामीले अनुगमन गर्दाखेरि हामीले सामाजिक सञ्जाल मार्फत यहाँहरूलाई जानकारी गराएका छौँ। त्यो सबै यहाँहरूले देख्नु भएकै छ। अब कामहरू यस्तै हो, अब कति हुनुपर्ने थियो, कति भयो, कति हुन बाँकी छ, अब समय परिस्थितिले बजेटले के गर्छ, अब त्यसपछि बिस्तारै नै होला अरू कुराहरू। अब अन्तमा अब धेरै कुरा नगरिकन अब कुराहरू जति गरे पनि कुराहरू सिद्धिन्न। हामीले जस्तै अब के भन्छ भन्दाखेरि भगवानको दरबारमा कोही पनि आफ्नो र पराई हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो पहाड विकास गर्ने हो भने तपाईँ हामी एकजुट भएर लाग्न अत्यन्तै जरुरी छ। म यहाँहरूलाई त के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अस्ति भर्खर पनि मैले दुर्गा काकालाई, काका बच्चाहरू पढाएर भ्याइसक्नुभयो होइन, अब गाउँमा मान्छे भएन कि काका, बच्चाहरू पढाएर पनि भ्याइसक्नुभयो, बच्चाहरू बाहिर पनि कमाउनलाई पढाइसक्नुभयो काका, अब कम्प्युटर केही सामानहरू चाहिएको छ भनेर चाहिँ दुर्गा काकाले मलाई गत साल भन्नुभएको थियो। अब एकदम त्यस्तै गर्ने, अनि ठ्याक्कै त्यो अलिकता मेसो नमिलेको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले व्यवस्था गर्न सकेको थिएनौँ। यो वर्ष अब तपाईँ उहाँहरूलाई फोनै नगरिकन, उहाँहरूले भन्नै नपरिकन कुनै पनि हालतमा जसरी पनि हाम्रो साथीहरूको एउटा चाहिँ भेट हुने ठाउँ, हाम्रो सम्पूर्ण चाहिँ इष्टमित्रहरूको भेट हुने एउटा संस्था, यो एउटा सहकारी जस्तो नै भेटियो। मैले छर्लङ्ग हेर्दाखेरि सबै अडिटको कुराहरू सुन्दाखेरि, लेखाको कुराहरू सुन्दाखेरि सबै छर्लङ्ग त्यस्तो देखिएको हुनाले कार्यालय व्यवस्थापनलाई चाहिने सामग्रीहरू खरिदको लागि अब हामीले वडा स्तरबाट केही रकमहरू पक्कै पनि छुट्याउने प्रतिबद्धताका साथै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।